यो हाम्रो पोलिसी, हाम्रो पोलिटिक्स चाहिँ कस्तो भइदियो भने उद्यमी बन्नु, धनी बन्नु, पैसा कमाउनु चाहिँ अलिअलि डराउनु पर्ने अपराधै गरे जस्तो हो। अस्ति म एकजना तपाईँ हाम्रो नाम चलेको कलेजको प्रिन्सिपलसँग बसिरहेका थिएँ, हामी सबैले चिन्छौँ उहाँलाई, नाम सुनेको छौँ, एटलिस्ट कलेजको त छ। अनि लामो गफ गरिसकेपछि उहाँले के भन्नुभयो भने मैले 20 वर्ष कन्ट्रिब्युट गरेँ यो क्षेत्रमा, तर कता कता मलाई बाटोमा हिँड्दा नि कसैले माफिया भनिरहेको छ भन्ने त्यो एउटा फेसमा लिटरली यही शब्द बोल्नु भएको कि भने कता। अनि अलिकति बिजनेसम्यानहरूसँग बस्यो, उद्यमीहरूसँग बस्यो, राज्यले सपोर्ट नगरेको जस्तो, पोलिटिकल पार्टीहरूले सपोर्ट नगरेको जस्तो, अझ झन् चन्दा माग्नेदेखि लिएर होइन। त्यही भएर मलाई चाहिँ यो तपाईँले पिपिपीको कुरा गरिराख्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ पोलिटिक्स गर्ने मान्छेले, गभर्मेन्टमा बसेको मान्छेले, चुनाव लड्ने मान्छेले, संसदमा पुगेको मान्छेले चाहिँ उहाँहरू देशको लागि बाहिर चाहिँ ट्याक्स पेयरलाई जवाफदेही भन्ने हुन्छ, अकाउन्टेबल भन्ने हुन्छ होइन। तपाईँको एउटा मेयरले पनि, सांसदले पनि जोसँग जुन क्षेत्रमा काम गर्छन्, जुन पालिकामा काम गर्छन्, हरेक हप्ता हरेक महिना चाहिँ तपाईँको ट्याक्सबाट हामीले यो काम गर्यौँ है भनेर इमेल गर्ने होइन, रिपोर्ट गर्ने, अकाउन्टेबल देखाउने हुन्छ। यहाँ चाहिँ त्यो छैन। मलाई यो पिपिपीको लामो धेरै ठुलो गहिरो कुरा गर्नुभन्दा चाहिँ पहिला सुरुमा चाहिँ कसैले इन्भेस्ट गर्छ, कोही एन्टरप्रेनर बन्न चाहन्छ भने चाहिँ पोलिटिकल पार्टीले तिमीलाई दुःख दिँदैन है, पोलिसी मेकिङ लुपहोल खोजेर तिमीलाई दुःख दिँदैन है भन्ने त्यो माहौल नै बनाउन बाँकी छ जस्तो लाग्छ एक नम्बरमा। त्यो सँगसँगै अझै एन्टरप्रेनरसिप र इनोभेसनको कुरा गरिराख्दाखेरि चाहिँ यो पनि मैले कहीँतिर पढाएको थिएँ हो जस्तो लाग्छ आफूलाई हेर्दा पनि, 80% इन्जिनियरहरूले चाहिँ इन्जिनियरिङ गर्दैनन् रे कि अरू पेसा गर्छन् रे। त्यो 80% मध्ये म पनि हो होइन। अनि तिनीहरू उहाँहरू कहाँ जानुहुन्छ भन्दा उहाँहरू त एन्टरप्रेनरसिप, बिजनेस अथवा अरू प्रोफेसनमा जानुहुन्छ नि त। एउटा यो एन्टरप्रेनरसिप, इनोभेसन यसको कुरा गरिराख्दाखेरि चाहिँ त्यो स्टार्टअपको पोलिसी, एउटा कम्पनी खोल्नु पर्यो भने अब यो भन्ने कि नभन्ने, मैले एक वर्ष जति अगाडि एउटा कम्पनी खोल्नलाई भनेर गएँ, जाँदाखेरि एउटा नाम दर्ता गरेँ होइन, तपाईँ उद्यमी एन्टरप्रेनरसिप पिपिपी भन्नुहुन्छ, नाम दर्ता गरेँ अनि पहिला अप्रुभ भयो, अनि जाँदाखेरि चाहिँ होइन तपाईँको नाम यो कम्पनीसँग जुट्यो हुँदैन भयो। अनि ठिक छ, त्यसको अर्को नाम, तर यही अस्ति त अप्रुभ भएको थियो नि भनेर सोधेँ, यो मेरै कथा हो। अनि अलिक उतापट्टि गइसकेपछि 5000 दियो भने हुन्छ अरे। अनेस्टली भने भिक्टिम मै हो, अनेस्टली होइन। अनि 5000मा तेरो हुन्छ भने चाहिँ अनि अहिले चाहिँ किन भएन होइन, यो क्वेसन त आउँछ नि त। मैले नाम चेन्ज गर्नु पऱ्यो भने हामी प्राइभेट इन्भेस्टमेन्ट लिएर आउने भन्छौँ, फोरेन इन्भेस्टमेन्ट लिएर आउने भन्छौँ, तर हाम्रो बेसिक अप्रोचमै समस्या छ। त्यो त टाढाको कुरो भयो होइन। एउटा मान्छे कम्पनी खोलेर काम गर्ने सेक्टर फिल गरिराखेको छैन। मैले अस्ति खोजेँ, ट्याक्स पे गर्नेमा हाम्रो देश कतिौँ नम्बरमा होला भन्दाखेरि 175औँ नम्बर रे, मतलब ट्याक्स पे गर्न समेत झन्झट छ। त्यही भएर पब्लिक पार्टनरसिपमा त्यहाँको कुरा गर्नुभन्दा पनि यो जुन एन्टरप्रेनरलाई लगानी गर्छु भने इन्भेस्टरलाई जुन माहौल बनाउनु पर्ने हो त्यो चाहिँ हामीले सकिरहेका छैनौँ। मेरो चाहिँ पहिलो चाहिँ गर्नुपर्ने कुरा चाहिँ त्यो राज्यले, सरकारले, पोलिसी मेकरहरूले चाहिँ त्यो माहौल बनाउनु चाहिँ पहिला सुरुमा इन्भेस्ट गर्ने हो कि भन्ने लाग्छ। हस्, thank you.
Thank you.